तपाईलाई नेपाल टेलिकमको सेवाहरू सम्बन्धी कुनै जानकारी चाहिएमा कृपया सोध्नुहोला।
नेपाल टेलिकमको पोस्टपेड लिन के के गर्नुपर्छ, के के कागजात चाहिन्छ?
केही छैन, अहिले डेमो देखाइरहेछ नि यहाँ काउन्टरमा।
के गर्नु? ए, हाम्रो यहाँको
50 Mbps को FTTH line जडानको लागि कति पैसा लाग्छ?
50 Mbps को लागि तपाईले एनटिसी नेपालको fibre to the home FTTH योजनाहरू हेर्नुपर्छ। विभिन्न गति र मूल्यहरूका योजनाहरू उपलब्ध छन्। कुन योजना तपाईंका लागि उपयुक्त छ भन्ने जान्नका लागि कृपया एनटिसी नेपालको वेबसाइट https://www.nak.net.np/ मा जानुहोस् वा एनटिसीको ग्राहक सेवामा सम्पर्क गर्नुहोस्। सेवा नामसारी गर्नका लागि आवश्यक कागजातहरू यहाँ छन्। ** आधारभूत कागजात। ** आधारभूत कागजातहरूमा आधारपत्र, पहिचानपत्र र सम्बन्धित सेवाको लागि पछिल्लो बिल समावेश हुन्छ। नमस्कार, म बलियो भेन्चर्सद्वारा बनाइएको नेपाल टेलिकमको डिजिटल सहयोगी हुँ। तपाईलाई नेपाल टेलिकमको सेवाहरू सम्बन्धी कुनै जानकारी चाहिएमा कृपया सोध्नुहोला।
के छ तपाईँहरूको क्वेसन भन्नु त?
नेपाल टेलिकमको सेवाको बारेमा भनिदिनुहोस्, के के छ सेवाहरू?
नेपाल टेलिकमले विभिन्न सेवाहरू प्रदान गर्दछ। मोबाइल सेवाहरूमा प्रिपेड र पोस्टपेड ई-सिमहरू समावेश छन्। इन्टरनेट सेवाहरूमा fibre to the home, FTTH, dedicated lease connectivity र ADSL सेवाहरू छन्। फिक्स्ड लाइन सेवाहरूमा landline, toll free phone, IVR सेवा र SIP PBX सेवाहरू समावेश छन्। यसबाहेक एनटिसी मनी, एनटिसी टिभी र एनटिसी क्लाउड जस्ता अन्य सेवाहरू पनि उपलब्ध छन्। योजनाबारे थप जानकारी चाहिन्छ भने कृपया मलाई सोध्नुहोस्। हुन्छ। सुरुमा, तपाईले आफ्नो पहिचान प्रमाणित गर्ने कागजात, जस्तै नागरिकता, पासपोर्ट तयार राख्नुपर्छ। त्यसपछि, तपाईले आफ्नो ठेगाना प्रमाणित गर्ने कागजात, जस्तै बिल, घरको किर्ता कार्ड सँगै लानुपर्छ। यसबाहेक, आवश्यक पर्ने अन्य कागजातहरूको बारेमा नजिकको नेपाल टेलिकम कार्यालय वा नेपाल टेलिकमको वेबसाइटमा
ए, नेट सुरु भएको छैन।
कति डेटा चाहनुहुन्छ र कति दिनका लागि चाहिन्छ भन्ने जानकारी दिनुहोला। उदाहरणका लागि, 2 GB data 28 दिनका लागि चाहिन्छ भन्नुहोस्। त्यसपछि, तपाईको लागि सबैभन्दा उपयुक्त प्याकेज सिफारिस गर्न।
जे मन लाग्छ सोधिदिनुहोस् आएर, नजिकै गएर सोध्नुपर्छ।
एनटिसीको सुन्धाराको प्रमुखको नाम के हो?
सुन्धारा कार्यालय प्रमुखको नाम दिनेश चन्द्र पन्थी हो।
नेपाल टेलिकमको FTTH सेवा कसरी लिनुपर्छ?
नेपाल टेलिकमको FTTH, fibre to the home सेवा लिनको लागि तपाईले पहिले आफ्नो घरको ठेगाना र आवश्यक ब्यान्डविड्थ, स्पिड को बारेमा जानकारी दिनुपर्छ। त्यसपछि, नेपाल टेलिकमको आधिकारिक वेबसाइट वा ग्राहक सेवा केन्द्रमा सम्पर्क गरेर FTTH योजनाहरूको बारेमा जानकारी लिनुहोस् र आवश्यक कागजातहरू तयार गर्नुहोस्। योजना चयन गरेपछि आवश्यक शुल्क बुझाउनुहोस् र सेवा सुरु हुनेछ। विभिन्न योजनाहरूको विवरण र शुल्कहरूको लागि कृपया नेपाल टेलिकमको वेबसाइट https://www.nak.net.np।
यो अब भर्खरै नयाँ कन्सेप्ट भएको भएर केही अलिअलि मिस्टेक पनि हुन्छ र ठ्याक्कै स्पेसिफिक एन्सर आउनलाई अझै टाइम लाग्छ। त्यो हामीले धेरै काम गर्ने यसमा बाँकी नै छ। यद्यपि हाम्रो डेभलपमेन्ट टिमले काम गरिरहेछ। अहिले सुन्धारा कार्यालयमा नियमित लगभग 200 देखि 300 जना कस्टमरहरू यहाँ कार्यालय भिजिट गर्नुहुन्छ र काउन्टरमा एकदमै साथीहरू व्यस्त हुनुहुन्छ होइन। धेरै टेलिकमको सेवा सुविधाहरू एकदमै धेरै छन्।
अनि त्यो काउन्टरको मान्छेहरूलाई अब त्यो नर्मल कस्टमरलाई सेवा सुविधा दिने बेलामा नै एकदम टाइम धेरै लाग्ने भएर त्यस्तो त्यस्तो कुराहरू यहाँ सोध्न सकिन्छ। तर तपाईँले भन्नुभएको जस्तो यो हामीले मैना जुन एकदमै नयाँ छ, हामीहरूलाई हामीले बिस्तारै ट्रेन गर्दैछौँ, यसलाई फुल्ली ट्रेन गर्न केही समय लाग्छ। अब हामी बिस्तारै बिस्तारै नयाँ प्याकेज आउँछ थप्दै जान्छौँ। र जस्तो अघि हाम्रो साथीले जस्तो स्पेसिफिक मेरो घरको नम्बर अथवा मलाई कस्तो प्याकेज अथवा के के भनेर सोध्नुभयो नि, अझै स्पेसिफिक एन्सर आइसकेको छैन, त्यसलाई एकदम स्पेसिफिक एन्सर आउने बनाउँछौँ हामीहरू छिटै। र यसले स्पेसली ग्राहकहरूलाई धेरै नै धेरै नै सहज बनाउँछ। त्यो काउन्टर कहिले कहिले मान्छेहरूलाई कस्तो भने फेस टु फेस बोल्न अलिकति असहज लाग्ने मान्छेहरूलाई रोबोटसँग कम्युनिकेसन गर्न अलिक सजिलो पनि लाग्न सक्छ। यो हामीले एउटा हामी परीक्षणको रूपमा एउटा दुइटा राख्छौँ होइन, त्यस पछाडि अरू काउन्टरमा हाम्रो यो काउन्टरमा फरेनरहरू पनि आउनुहुन्छ होइन, कतिपय साथीहरूलाई अब कम्युनिकेसन गर्न गाह्रो हुन्छ अङ्ग्रेजीमा, हामी यो अङ्ग्रेजी नेपाली दुइटै ल्याङ्ग्वेजमा यसलाई बनाउँछौँ। अनि त्यो भएपछि यसले बाहिरबाट जुन जसलाई नेपाली नबोल्ने मान्छेहरू आउनुहुन्छ उहाँहरूलाई पनि सजिलो हुन्छ त्यो छ। र वेबसाइटभन्दा बाहिरको इन्फर्मेसनहरू पनि छ, त्यो सबै इन्फर्मेसन पनि यसलाई ट्रेन गराउँछौँ। बाँकी उसले चाहिँ जेनरल तपाईँको वेबसाइटहरूबाट अथवा जेनरल नलेज वर्ल्डबाट पनि त्यस्तो इन्फर्मेसनहरू लिन सक्छ। यो बेसिकली एआई नै हो, एउटा एआई च्याटबोट भनौँ न एक हिसाबले।